पुलिस प्रशासन छ, सरकार छ, तर विश्वास भरोसा रवि लामिछानेको। रवि लामिछानेलाई कारागारमै पुगेर भेटे मिटर ब्याजी पीडितहरूले। यसै विषयलाई तपाईहरू समक्ष आज प्रस्किने कोसिस गरेका छौँ। कृपया हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हामीलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने तपाईहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, फलो गरिदिनुहोला र हामीलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छान्नुहोला। अब सुरु गर्छौँ तपाईहरूलाई जानकारी। मिटर ब्याजी पीडितहरूले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमै पुगेर भेट गरेका छन्। पीडितहरूले लामिछाने भेट्न सोमबार आज रूपन्देही जिल्ला कारागारमा पुगेका थिए। मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाको नेतृत्वमा गएका पीडितहरूलाई लामिछानेले धैर्य गर्न सुझाव दिएका छन्। उनीहरूले लामिछानेलाई सरकारले आफूहरूलाई नै चिन्न छाडेको गुनासो गरेका थिए। जवाफमा लामिछानेले धैर्य गर्नुहोस्, न्याय मिल्छ भनेर आश्वासन दिएका छन्। जित न्यायको हुन्छ तर धैर्य गर्नुहोस्, जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ र सुन्नुपर्छ, सुन्छ, यो नभए अर्कोले सुन्छ, त्यतिन्जेल तपाईहरूमा फाटो आउनु भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुहोस् त, मेरो के स्वार्थ छ, जनताकै लागि लड्दा लड्दै दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, त्यसपछि न्याय हुन्छ। तपाईहरूले पाएको दुःख न्याय पाउनु अगाडिको हो, नआत्तिनुहोस्, उनले यसरी सम्झाएका छन्। न्याय पाउनु अघि दुःख हुने र बताउँदै उनले मिटर ब्याजी पीडितहरूले पनि न्याय पाउने आश्वासन दिलाए। आफ्नो दृष्टान्त दिँदै लामिछानेले धनी र गरिब बीचको लडाईँ लामो समय चल्ने बताएका थिए। देशकै लागि लड्नेहरू थुनिनु परेको उनले बताएका थिए। उनले आफू जनताकै लागि लड्दा लड्दै दुःख पाएको समेत उनीहरूसँग गुनासो पोखेका थिए। रवि लामिछाने कारागारमा रहेका छन्, सरकार बाहिरै छ, पुलिस प्रशासन बाहिरै छ, तर रवि लामिछानेको भरोसा जनतामा कति छ? मिटर ब्याजी पीडितहरूले रवि लामिछानेले कारागारमा भएर भेटेका छन्। कारागारमा भएका मान्छेले न्याय दिन सक्छ त? सक्दैन। तर जनताको भरोसा आएर र जनताको विश्वास नै रवि लामिछाने माथि अडिएको छ। त्यही कारणले त रवि लामिछानेले यसरी थुनिएको छ, त्यही कारणले त रवि लामिछाने माथि प्रतिशोध साधिएको छ, त्यही कारणले त रवि लामिछानेलाई विभिन्न हत्कण्डा अपनाएर बाहिर निकाल्न नसक्ने गरी भित्र कोच्ने प्रयास गरिँदैछ। तर सत्यको जित एक दिन अवश्य पनि हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ र कानुनले पनि बुझ्छ जस्तो लाग्छ। न्याय दिन्छ अदालतले पक्कै पनि, किनकि नेपालको अदालत अहिलेसम्म बदनाम भएको छैन, न्याय दिएको छ। अहिलेसम्म अदालतले न्याय नदिएको भए नेपालमा सायदै यी पार्टीका दलालहरूले बेचेर खान्थे होला। त्यस कारणले न्याय मिल्छ रवि लामिछानेलाई भन्ने हामी आशा गरौँ। निर्दोष छन् भने न्याय मिल्नुपर्छ र दोषी छन् भने कारवाही हुनुपर्छ। यसै विषयको सेरोफेरो आजको लागि सकिएको छ। कृपया हामीलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरेर हामीलाई फलो गरेर साथ दिनुहोला। तपाईँहरू समक्ष यस्तै यस्तै नयाँ जानकारी लिएर उपस्थित दिनहुँ भइराख्नेछौँ। धन्यवाद, नमस्कार, शुभ दिन।